संसदीय सुनुवाई समितिले विभिन्न 17 देशका लागि प्रस्तावित राजदूतहरुमध्ये 4 जनाको सुनुवाई गरेको छ। सिंहदरबारमा सोमबार बसेको बैठकले इजरायल, मलेसिया, पाकिस्तान र पोर्चुगलका लागि नेपाली राजदूत प्रस्तावित राजदूतहरूको सुनुवाई गरेको हो। इजरायलका लागि प्रस्तावित राजदूत धनप्रसाद पण्डितले अन्तर्राष्ट्रिय सन्धि सम्झौता र राष्ट्रको हितका पक्षमा काम गर्ने बताए। उनले इजरायलमा कृषि क्षेत्रका अनुसन्धान र अध्ययन गर्नका लागि थप थप अवसर सिर्जनाका लागि पहल गर्ने समेत धारणा व्यक्त गरे। वैदेशिक रोजगारीका लागि पनि इजरायलमा अवसर सिर्जनाका लागि पनि आफूले भूमिका निर्वाह गर्ने उनको भनाइ छ।
इजरायलमा गएर कृषिमा सिकेर लर्न एन्ड अर्न प्रोग्राम साना किसानको लागि र विद्यार्थीको लागि त्यसलाई इफेक्टिभ बनाउन सकिन्छ। मैले सुनेको जाने अनुसार सन् 2017सम्म 21,000 नेपाली महिला, धेरै जसो महिला थोरै पुरुष का इजरायलमा कार्यरत थिए। अहिले सरकारी आँकडामा 1345 छन् G2Gबाट गएका। तर इजरायलमा भएका मान्छेको कुरा गर्दाखेरि 7,500 छन् रे। त्यो कसरी गएका छन्? यहाँबाट दार्जिलिङ जाने अनि सिक्किम जाने, त्यहाँको पासपोर्ट लिनको 15-20 हजार लाख खर्च गर्ने, त्यहाँबाट इजरायल जाने पद्धति छ अरे। यो एकदम त्यसले ती चार किसिमले, एउटा नेपालबाट G2Gबाट अथवा नेपालीसँग बिहा गरेर जाने, अर्को इन्डिया भएर दलाल मार्फत इजरायल पस्ने नेपाली पासपोर्टमा, अर्को नेपालीले इन्डियन पासपोर्ट लिएर चार किसिमका मान्छे त्यहाँ छन् रे। त्यसका 7,500 कल्चरल प्रोग्राम गर्दाखेरि नेपालीको कार्यक्रममा आउँछन् रे, उसको इनकेस मृत्यु भयो भने पासपोर्ट इन्डियन छ इन्डियाका भने यी टेक्निकल समस्या छन् भन्दा मैले अनौपचारिक जानकारी पनि यहाँ यो संसद भएको संसदकै मेन रूप भएको हुनाले मान्यज्यूहरूलाई मैले जानकारी गरा।
त्यस्तै मलेसियाका लागि प्रस्तावित राजदूत नेत्रप्रसाद तिमिल्सिनाले दुई देशबीच भएका श्रम सम्झौता र समझदारीहरूको कार्यान्वयन गर्न पहल गर्ने र प्रक्रियामा रहेका श्रम सम्झौताहरूलाई अन्तिम रूप दिन काम गर्ने बताए। उनले कूटनीतिका नयाँ क्षेत्रहरू विस्तार गर्न राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक विषयहरूको अध्ययन गरी सरकारलाई प्रतिवेदन बुझाउने, दुई देशका सम्बन्धलाई थप प्रगाढ बनाउने जिकिर समेत गरे।
वास्तवमा यो विश्व अहिले एक खालको विधिमा चल्नुपर्ने है, एउटा प्रणालीमा चल्नुपर्ने अवस्थामा छ र हाम्रो परराष्ट्र नीतिमा पनि यो विश्वलाई नेपालले एउटा विधिको शासन प्रणालीमा चलाउनका निम्ति के योगदान गर्न सकिन्छ भन्ने खालको नीति लिएको छ। साथै हाम्रा पञ्चशीलका सिद्धान्त, असंलग्नताको हाम्रो अडान, संयुक्त राष्ट्रसङ्घको बडापत्रको भावना र त्यस पछाडि गएर निशस्त्रीकरण, लोकतन्त्र, मानवाधिकार, विधिको शासन, यो पर्यावरण अन्तर्निर्भरता र हामीले अहिले भर्खरै हाम्रो मुलुकले पनि प्राथमिकता पारेको, संसारले प्राथमिकता पारेको यो जलवायु को विषय र यो पर्यावरण अन्तर्निर्भरताका आधारमा चाहिँ यो मलेसिया र सम्बन्धित तोकिएका देशहरूको हाम्रो कार्ययोजनाहरू त्यसको आधारमा हुनेछ। र खास गरेर मलेसियाको सन्दर्भमा कुरा गर्दाखेरि श्रम आप्रवासनको हिसाबमा अलिकति हामीले अगाडि बढ्ने कुरा छ। र यो समृद्ध नेपाल सुखी नेपालीको जुन हाम्रो 16औँ योजनाले, 15औँ योजनाले लिएको आकाङ्क्षा हो र अहिले पनि यो एक खालको निरन्तरता छ। त्यसको लागि हामीले वाणिज्य, पर्यटन अनि वैदेशिक लगानीहरू नेपालमा कसरी भित्राउन सकिन्छ र हामीले म हुन त श्रम आप्रवासन हुने देशमा को राजदूत भएँ, तर हामीले यहाँबाट धेरै नेपालीहरूलाई उता लाने भन्दा पनि हामीले कसरी त्यहीँ भएको सुविधाहरू हाम्रो जस्तो देशहरूमा आफै एउटा सिर्जना गर्न सकिन्छ भन्ने खालको कुरा चाहिँ गर्नुपर्छ भन्ने लाग्छ।
त्यस्तै पाकिस्तानका लागि प्रस्तावित राजदूत रिता धितालले व्यापार, कृषि, पर्यटन, हवाई क्षेत्र लगायतका विषय लगायत राष्ट्रिय हितलाई प्रवर्धन गर्दै दुई देशबीचको सम्बन्धको आयामहरूलाई थप सुदृढ गर्ने धारणा व्यक्त गरिन्। नेपाल र पाकिस्तान बीच भएको शैक्षिक क्षेत्रको सहमतिहरूलाई कार्यान्वयनका लागि आफूले भूमिका खेल्ने उनको भनाइ छ।
त्यसैगरी दुई पक्षीय सम्बन्धका विविध आयामहरू जस्तै व्यापार, कृषि, कल्चरल कोअपरेसन, टुरिज्म कोअपरेसनका सेक्टरहरूमा र एयर सर्भिस एग्रिमेन्ट गरेर यी क्षेत्रहरूमा चाहिँ हाम्रो सम्झौता सम्पन्न भएको छ र त्यहाँ फ्रेमवर्कहरू इस्टाब्लिस छन्। यिनीहरू मार्फत कोअपरेसन अगाडि बढाउन सक्ने सम्भावनाहरू छन्। त्यसै गरी निजी क्षेत्रमा पनि नेपालको उद्योग वाणिज्य महासङ्घ र पाकिस्तानको काउन्टरपार्ट अर्गनाइजेसन, त्यस्तै गरी CNI र त्यहाँको कराँची, इस्लामाबाद र लाहोरको उनीहरूको चेम्बर अफ कमर्ससँग पनि निजी क्षेत्रबाट पनि दुवै देशबीच राम्रो सम्पर्क र संयन्त्र स्थापना भएको देखिन्छ। यसै गरी नेपालको शैक्षिक संस्थाहरू र पाकिस्तानको विश्वविद्यालयबीच अकुपङ्क्चर, अकुप्रेसर सम्बन्धी विधामा आपसी सहयोग गर्ने भनेर समझदारी पत्रमा हस्ताक्षर भएको छ। यी विभिन्न सेक्टरहरूमा चाहिँ बेसिक एउटा फ्रेमवर्क, दुई देशबीचको सम्बन्ध अगाडि बढाउनको लागि आवश्यक पर्ने फ्रेमवर्कहरू चाहिँ रेडी अवस्थामा नै भएको जस्तो देखिन्छ। अब केही नयाँ क्षेत्रहरू पहिचान गर्ने र यी भएका संयन्त्रहरूलाई क्रियाशील गराउने कामहरू चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ।
त्यस्तै पोर्चुगलका लागि प्रस्तावित राजदूत प्रकाश मणि पौडेलले परम्परागत कूटनीति अभ्यास अन्तर्गत दुई देशबीच उच्चस्तरीय भ्रमण, आदान प्रदान लगायतका माध्यमबाट पारस्परिक सम्बन्धलाई सुदृढ गर्ने बताएका छन्। द्विपक्षीय संयन्त्रको बैठकलाई नियमित गर्दै त्यसका माध्यमबाट विद्यमान सम्बन्धलाई थप सुदृढ गर्ने उनको भनाइ छ।
परम्परागत कूटनीतिको माध्यमबाट दुई देशबिचको चाहिँ अब उच्चस्तरीय भ्रमणहरू आदान प्रदान गर्ने त यो हाम्रो सधैँ यो प्रयास गर्नुपर्ने कुराहरू भइ नै हाल्यो, रेगुलर उसमै पऱ्यो। त्यसपछि द्विपक्षीय संयन्त्र पनि हाम्रो चाहिँ एउटा स्थापना भएको छ, तर त्यसले त्यति फङ्सन गरिरहेको छैन अहिले। यो लगभग 6 वर्ष भयो स्थापना भएको, त्यो पनि त्यसलाई पनि अलिकति एक्टिभ बनाउनु पर्ने च्यालेन्ज छ। अनि आर्थिक कूटनीतिका विविध क्षेत्रहरू जस्तै पर्यटन प्रवर्धन, नेपाली उत्पादनका लागि बजारको खोजी, श्रम बजारको सम्भाव्यताको खोजी, नेपालमा लगानी भित्राउनका लागि नेपाली डायस्पोरा तथा पोर्चुगिज व्यावसायिक क्षेत्रसँग सहकार्य गर्नुपर्ने र पोर्चुगल सरकारबाट नेपाललाई प्राप्त हुन सक्ने आर्थिक वा प्राविधिक सहयोगहरूको बारेमा पनि के हुनसक्छ त्यसको चाहिँ एक्सप्लोर गर्नुपर्ने कामहरू, चुनौतीहरू छन्। अब शैक्षिक तथा सांस्कृतिक सम्बन्ध विस्तार अन्तर्गत नेपाली विद्यार्थीका लागि उच्च शिक्षाको सम्भावना कतिको छ भन्नेतिर पनि मेरो ध्यान जानेछ दूतावासको हिसाबले। अनि कन्सुलर सेवा अन्तर्गत पोर्चुगलमा रहेका नेपालीहरूको राहदानी नवीकरण, कागजात प्रमाणीकरण, समस्यामा परेकाको उद्धार कार्य, मृत्यु भएका नेपाली सब नेपाल पठाउने कार्यको सहजीकरण जस्ता कार्यहरू पनि त्यहाँ एकदम चुनौतीपूर्ण छन्। त्यसको लागि पनि दूतावासले चाहिँ भूमिका खेल्छ।
यसअघि समितिले आइतबार चीनका लागि प्रस्तावित राजदूत डाक्टर कृष्णप्रसाद ओली, डेनमार्कका लागि प्रस्तावित राजदूत सुम्निमा तुलाधर, जर्मनीका लागि प्रस्तावित राजदूत डाक्टर शैल रूपाखेती र भारतका लागि प्रस्तावित राजदूत डाक्टर शङ्कर शर्माको संसदीय सुनुवाई गरेको थियो। समितिले 22 गतेसम्म निरन्तर प्रस्तावित राजदूतको सुनुवाई गर्ने र भदौ 24 गते र 25 गते छलफल गरी निर्णय गर्ने गरी कार्यतालिका बनाएको छ। सरकारले साउन 14 गते विभिन्न 17 देशका लागि राजदूत सिफारिस गरेको थियो। संविधान अनुसार राजदूत पदमा सिफारिस भएकाहरूको संसदीय सुनुवाई गर्नुपर्ने व्यवस्था छ।